प्राथमिकताका साथ यो विधेयक आएको छ। यो मन्त्रालयको मात्रै प्राथमिकता थिएन कि संसदकै प्राथमिकता थियो र समितिले त निकै गहिरो गरी यसमा जानकारी राखेरै हामीलाई एक प्रकारले प्रत्यक्ष अप्रत्यक्ष मन्त्रालयलाई निर्देशित गरेरै हामी यो काममा अगाडि बढ्यौँ।
10 बजे आउँछु, 10 बजे, 10 बजे आउँछु। म्यासेज खाना खाएर।
त्यो बेला अलि हतार पतारमा ल्याए जस्तो चाहिँ देखिएकै थियो, त्यो मैले भन्नै पर्छ, किनभने हामीले ल्याउनु पर्ने चौतर्फी दबाब थियो। त्यो चाहिँ यसको कुनै वैधानिक अस्तित्वमा यो थिएन। राष्ट्रिय सभाबाट पास भएको प्रतिनिधि सभामा निष्क्रिय भइसकेको अवस्था थियो। त्यसैले हामीले यसलाई पहिले त खोतल्यौँ, खोज्यौँ। यो वैधानिक हैसियतबाट भन्दा पनि यो एउटा एकाडेमिक हैसियतबाट मात्रै यसलाई हामीले खोज्यौँ। त्यसपछि राष्ट्रिय सभाले दिएका विषयहरू कति समाविष्ट भएका छन् त्यो पनि हेऱ्यौँ र त्यसलाई दुईटै मन्त्रालय, कानुन मन्त्रालय र अर्थ मन्त्रालय दुवैतिर पठाउनु पर्ने हाम्रो सुरुवातकै प्रक्रियाबाट, प्रारम्भिक प्रक्रियाबाट गुज्रिँदाखेरि केही विषयहरू अर्थले पनि हेरेको हुनसक्छ हामीले पठाएकोमा, केही विषयहरू कानुनले पनि हेरेर केही हेरफेर भएको हुनसक्छ। त्यसका बावजुद पनि हामी सुरुदेखि नै के कुरामा चाहिँ क्लियर थियौँ भनेदेखि यो संसदमा जान्छ, संसदमा गएपछि यसमाथि छलफलहरू हुन्छ, संशोधनहरू पर्छन्, त्यसपछि सुदृढ बनाउने समय हामीसँग रहन्छ, हुन्छ। संसदको समितिमा हामी गहिरो गरी अध्ययन गरौँला, छलफल गरौँला भन्नेमै थियौँ हामी। त्यो हिसाबले संसदमा पनि निकै ठुलो महत्त्वका साथ छलफल भयो। सांसदहरूले यो दुईटै विधेयकमा 75 जना सांसदले छलफलमा भाग लिनुभयो। सायदै त्यति धेरै सहभागिता कुनै अन्य विधेयकमाथि भएको देख्न सक्छौँ हामी संसदमा। र मान्य सुदन किराँतीले भन्नुभयो जस्तै यो एक प्रकारले राष्ट्रिय सहमतिकै जस्तो विधेयक जस्तो रूपमा अगाडि आयो। सबै राजनीतिक दलहरूका बीचमा सहमति संसदमा पनि देखियो, समितिमा पनि देखियो र अरू प्रक्रियाहरूमा पनि हामीले देखिरहेकै छौँ। त्यसैले अब हाम्रो काँधमा दायित्व चाहिँ अघि मान्य उदय शमशेरले भन्नुभयो जस्तो संशोधन धेरै परेका छन्। संशोधन धेरै पर्ने कुरा राम्रो पनि हो, तर त्यो संशोधनहरूको चाङबाट फेरि निकासमा पुग्नु, यसलाई टुङ्गो गर्नु चाहिँ एउटा कठिनाइ पनि हो। त्यसैले हामी सबैको काँधमा, मन्त्रालयको काँधमा, हाम्रो मन्त्रालय मात्रै होइन, कानुन मन्त्रालय लगायत मन्त्रालयहरूको काँधमा, समितिका सांसदहरूको काँधमा चाहिँ धेरै अभिभार यस कारण पनि भयो कि संशोधनहरू धेरै परेका छन्। र अघि नै हाम्रो महाशाखाको प्रमुखले भन्नुभयो जस्तो यसका इन्डिकेटरहरू, विशेष गरी 8वटा यसका इन्डिकेटरहरू हुन्छन्। ती 8वटा इन्डिकेटरहरूमा कतिपय सेवा प्रदायकले आफूले गर्नुपर्ने कामको इन्डिकेसन छ त्यसमा क्लियरै, कतिपय नियमनकारीले गर्नुपर्ने कामको इन्डिकेसन छ। त्यसलाई हामीले सेपरेट गराउने दिशामा चाहिँ ध्यान दिनुपर्छ। काहीँनिर ओभरल्याप नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। काहीँनिर कामको कार्य बोझ नछुटोस्, कार्यभार नछुटोस् भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। विशेष गरी चाहिँ बाहिर यो दुईवटा टुक्र्याउने टुक्र्याउने भन्ने ढङ्गको गयो। यो टुक्र्याउने भन्ने यसको चाहिँ शब्द, यसको भाष्यभन्दा पनि हामीले गभर्नेन्सको कोणबाट यसलाई राम्रो किसिमले चाहिँ यो सिभिल एभिएसनमा गभर्नेन्सलाई स्थापित गर्ने कोणबाट यो विधेयक अगाडि आएको छ र यसलाई त्यही ढङ्गले टुङ्ग्याउनुपर्छ। योसँग सम्बन्धित विभिन्न निकायहरू अहिले हामीसँग सिभिल एभिएसन एकाडेमी छ। सिभिल एभिएसन एकाडेमीले गर्नुपर्ने कामका सन्दर्भमा उसलाई पनि हामीले त्यो सिभिल एभिएसन एकाडेमी भनेको एउटा अध्ययनको, अनुसन्धानको, तालिमको, प्रशिक्षणको यो सबै कुराको चाहिँ त्यो एउटा थलो हो। त्यसलाई प्रभावकारी कसरी बनाउने र त्यसको भूमिका कतापट्टि हुन्छ, यो सर्भिस प्रोभाइडरतिर हुन्छ कि नियमनकारीतिर हुन्छ भन्ने कुरामा पनि क्लियर हुनुपर्ने। र अरू कतिपय विषयहरू कर्मचारीहरूले पनि यो विधेयक आउँदाखेरि विशेष कर्मचारीहरूले विरोध गरेको देखिन्थ्यो, त्यो पनि मैले यहाँ भन्नुपर्छ। तर मैले सैद्धान्तिक छलफलपछि कर्मचारीहरूलाई बोलाएर, त्यहाँ आधिकारिक ट्रेड युनियनलाई बोलाएर तपाईँहरूको सरोकार के हो, त्यो सरोकारहरू चाहिँ संशोधन मार्फत प्रतिबिम्बित गर्नुहोस्, प्रस्तुत गर्नुहोस् भनेपछि उहाँहरू त्यसमा सहमत हुनुभयो र आफ्नो आन्दोलन जे गरिरहनु भएको थियो त्यो पनि फिर्ता लिएर संशोधन हाल्ने प्रक्रियामा पनि उहाँहरू सहभागी हुनुहुन्छ। कर्मचारी समायोजनको विषय कसरी गर्ने, कसरी नियमनकारीतिर कर्मचारीहरू पठाउने, कसरी सेवा प्रदायकमा राख्ने, ती कर्मचारीहरूको सेवा सुविधामा कसरी चाहिँ कमी नआउने गरी प्रबन्ध बनाउने लगायतका विषयहरू उहाँहरूले पनि सरोकार राखेका विषयहरू छन्। कतिपय चाहिँ यो विज्ञहरूले, यो क्षेत्रका यो सिभिल एभिएसन एक्सपर्टहरूले पनि केही सुझावहरू हामीलाई दिनुभएको छ। यसको सैद्धान्तिक छलफलको क्रममा, संशोधन राख्ने क्रममा अथवा त्योभन्दा पछि पनि केही त्यस्ता विषयहरू आएका छन्। त्यसलाई पनि हामीले चाहिँ सकेसम्म समावेश गर्न कोसिस गरेका छौँ। समावेश नभएका विषयलाई समावेश गर्नुपर्ने दायित्व पनि छ। पछि यही समितिमा म मन्त्री भएर आइसकेपछि यो समितिकै अपेक्षा थियो कि एउटा उच्चस्तरीय अध्ययन गरौँ भन्ने अपेक्षा थियो, हामीलाई निर्देशन नै जस्तो थियो। त्यसमा सर्वोच्च अदालतको पूर्व न्यायाधीश अनिल सिन्हाको नेतृत्वमा यो नागरिक उड्डयन क्षेत्रको उच्चस्तरीय अध्ययन समिति बनेको छ। उसलाई हामीले दिएको समयमा केही कामहरू पुरा हुन सकेन, केही समय हामीले थप्यौँ र त्यो समितिको काम अहिले सकिएको छ। उसले प्रतिवेदनलाई अब अन्तिममा चाहिँ व्यवस्थित गरेर हामीलाई बुझाउने प्रक्रियामा छ। त्यहाँ पनि उसले हामीलाई थुप्रै सुझावहरू दिएको छ। यो सिभिल एभिएसन सेक्टरलाई कसरी सुधार्ने भन्ने विषयमा विविध, एकदमै विविध विषयमा उसले हामीलाई सुझावहरू दिएको छ। त्यो प्रतिवेदन हामीलाई दिन बाँकी छ, तर पनि बिचबिचमा हामी उसँग संवादमा छौँ, छलफलमा छौँ। त्यसबाट आउने सुझावहरूलाई पनि हामीले समावेश गर्नुपर्नेछ। समावेश कतिपय भइसकेका छन् र कतिपय गर्नुपर्नेछ। त्यो पनि संशोधनको प्रक्रियाबाट केही कुराहरू अगाडि आएका छन्। यी सबै विषयलाई समेटेर हामीले यी दुईटै ऐनलाई समयमै पास गर्न सक्यौँ, संसदमा पुर्याउन सक्यौँ, यसलाई कानुनको रूप दिन सक्यौँ भने आइकाओको चासो, इयुको चासो मात्रै होइन कि हाम्रो देशभित्रै हामीले सिभिल एभिएसनलाई राम्रो गभर्नेन्समा चलाउने, सञ्चालन गर्ने विषयमा हामी सुनिश्चित गर्छौँ। वास्तवमा कानुनले नै सुनिश्चित गर्ने हो। र यही सिलसिलामा अहिले हवाई नीति पनि हामी अन्तिम फाइनल गर्ने क्रममा छौँ। हवाई नीति फाइनल हुँदै गर्दा पनि हवाई नीतिसँग तादात्म्यता राख्ने गरी, नीतिसँग तादात्म्यता राख्ने गरी पनि कानुनका व्यवस्थाहरू हामीले मिलाउनु पर्ने हुन्छ। यो सिभिल एभिएसन सेक्टरमा यो दुईटा ऐन मात्रै होइन कि अरू ऐन पनि हामीले ल्याउँदैछौँ। यो दुर्घटना जाँचसँग सम्बन्धित एउटा पर्मानेन्ट बडी चाहिने र पर्मानेन्ट कानुन चाहिने भन्ने कुरा पनि सुझाइएको छ चारैतिरबाट। त्यो विषय पनि हामीले अगाडि सार्नुपर्नेछ। त्यसै गरी यो बिमा सम्बन्धी कानुन, यो अन्तर्राष्ट्रिय उडानमा दुर्घटनामा परेका यात्रुहरूले पाउनुपर्ने बिमाको रकम र यो डोमेस्टिक यो दुर्घटनामा परेका यात्रुहरूले पाउने बिमाको रकममा धेरै ठुलो अन्तर छ, निकै तलमाथि छ। त्यसैले त्यसलाई पनि पुनरावलोकन गर्नुपर्ने, त्यसलाई पनि न्यायोचित बनाउनु पर्ने किसिमले त्यो ऐन पनि हामी ल्याउने कुराको तयारीमा छौँ। योसँग सम्बन्धित थुप्रै ऐनहरू चाहिँ क्रमशः आउने कारणले यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। अर्को चाहिँ हाम्रो छाता ऐनको रूपमा हवाई ऐन, त्यो हवाई ऐनको पनि हामी तयारी गर्दैछौँ। हवाई नीतिसँगै हामी हवाई ऐनको पनि तयारी गर्दैछौँ, जसले छाता ऐनको काम गर्छ। त्यो दृष्टिकोणले पनि हामीले एउटा ऐन बनाउँदै गर्दा नीतिलाई अरू ऐनलाई अहिलेदेखि हामीले चाहिँ ध्यान दिएर जानका लागि म विशेष गरी मान्य सभापतिज्यू मार्फत समितिको के कुरामा ध्यानाकर्षण गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु भने हामी सबैले मिहिनेत गरौँ। यो ऐनलाई, यी दुईटा ऐनलाई गुणस्तरीय ऐनको रूपमा हामीले निर्माण गर्न साथै हाम्रो यो सिभिल एभिएसन सेक्टर सुदृढ हुन्छ, नीतिगत रूपमा पनि, कानुनी रूपमा पनि र कार्यान्वयनको दृष्टिकोणले पनि सुदृढ र प्रभावकारी हुन्छ भन्ने कुरामा विश्वास छ। त्यसका लागि हामी छलफलका साथ अगाडि बढौँ, म यही नै आग्रह गर्छु। धन्यवाद। एकदमै यो चाहिँ पब्लिकको कुरा उठाउनु भयो उहाँले, एकदमै यात्रुहरूको कुरा उठाउनु भयो, श्रमिकको, हाम्रा पर्यटकको कुरा उठाउनु भयो। यो सबैभन्दा बढी चाहिँ हामीलाई घचघच्याएको, मन्त्रालयलाई घचघच्याएको र पोलिरहेको विषय पनि यही हो। यो दिन दिनै चाहिँ हामीले यो सुन्नुपर्छ। यो विशेष गरी पोहोर कहिले भने दुई चरणमा हामीले यसमा बेसरी दबाब खेप्यौँ। पहिलो पटक चाहिँ बाढी पहिरो गयो असोजमा, बाढी पहिरो गएपछि थुप्रै बाटाघाटा बन्द भए। बन्द भएपछि हाम्रो डोमेस्टिक एयरलाइन्सहरूको टिकटको मूल्य बढ्यो भन्ने कुरा आयो र के गर्न सकिन्छ भनेर त्यसमा लागि पऱ्यौँ हामी।
दोस्रो पटक चाहिँ यो एयरपोर्ट 18 घन्टा होइन हामीले क्लोज गरेको, 18 घन्टा क्लोज भयो नि। 18 घन्टा एयरपोर्ट क्लोज भएपछि त्यो एयरलाइन्सहरूको सेवा घट्यो, घट्नुपर्ने स्थिति आयो, केही घट्यो। त्यो निर्माणको लागि, निर्माणको चाहिँ पुरै समय निर्माण गर्न त्यति समय नभइकन निर्माणको त्यहाँको चाहिँ प्राविधिकै प्रक्रिया नपुग्ने हुँदो रहेछ। त्यो जस्ताको तस्तै बनाउनु पर्दो रहेछ, राति खनेपछि भोलिपल्ट उड्ने बेलासम्म जस्ताको तस्तै बनाउनु पर्दो रहेछ। 25 मिटर दायाँ 25 मिटर बायाँ, त्यो बेला निकै चर्चामा आएको विषय थियो। अनि त्यो बेलामा पनि फेरि भाडा बढ्यो। त्यो बेला चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एयरलाइन्सहरूले भाडा बढाए। अनि यो ठुलो मर्का परेपछि हामीले निकै ठुलो कोसिस गऱ्यौँ। पहिले यो हाम्रा डोमेस्टिक एयरलाइन्सहरूलाई बोलायौँ, बुद्ध, यति, तारा, के अरे यो श्री, यिनीहरूलाई बोलायौँ। पछिल्लो पटक चाहिँ माननीय रघुवीर बाँसोटले भन्नुभयो जस्तै यो जिएसए र एयरलाइन्स, अन्तर्राष्ट्रिय एयरलाइन्सका प्रतिनिधिहरूलाई बोलायौँ हामीले। दुई चरण चाहिँ मन्त्रालयमा अलग अलग छलफल गऱ्यौँ। अब अहिले समस्या के छ भन्नुहुन्छ भने यो वास्तविक कुरा बताउँ अनि समाधानमा जाउँ। यो 73 सालमा निर्धारण भएको रहेछ हाम्रो आन्तरिक उडानको भाडाको चाहिँ दर 73 सालमा भनेको अब लगभग 10 वर्ष हुन लाग्यो। त्यो निजी क्षेत्रका चाहिँ एयरलाइन्सहरूले के भन्नुहुन्छ भने हामीलाई 73 सालमा तपाईँहरूले तय गरिदिएको हो, त्यो पुनरावलोकनसम्म पनि गर्नुहुन्न, सबै कुराको मूल्य बढिसक्यो, अझ हामीलाई नै चाहिँ तपाईँहरू दबाब दिनुहुन्छ भने हामी त चलाउन सक्दैनौँ, यो बन्द गर्छौँ, त्यसरी भन्नुहुन्छ उहाँहरू। त्यो के रहेछ भनेदेखि त्यसमा चाहिँ अप्पर लिमिट र लोवर लिमिट भनेर भाडा दर कायम भएको रहेछ। अब प्यासेन्जर नपाएको बेला उहाँहरू लोवर लिमिटको टिकट लिनुहुँदो रहेछ, कहिलेकाहीँ त त्यो लोवर लिमिटभन्दा पनि तल लिएर उडाइदिनु हुँदो रहेछ कि कहिलेकाहीँ प्यासेन्जर नपाएको बेला। प्यासेन्जर पाएको बेला एकदमै चाप भएको बेला उहाँहरू अप्पर लिमिटको लिनुहुँदो रहेछ। त्यो अप्पर लिमिटको किन लिएनौँ पनि हामी भन्न सक्दैनौँ, किनभने हामीले पहिले अप्पर लिमिट कायम गरिसकेका छौँ। लोवर लिमिट र अप्पर लिमिटको बिचमा उहाँहरूले जति पनि लिन सक्ने प्रबन्धका कारणले उल्टै हामी चल्न सकेका छैनौँ, घाटामा छौँ, सरकारले हामीलाई हेरिदिँदैन, उपकरण ल्याउँदा पनि भन्सारमा ख्याल गरिदिँदैन, अरू कुरामा पनि ख्याल गरिदिँदैन। 10 वर्ष पुरानो चाहिँ टिकटको दर हामी त्यसमा उडाउन हामी बाध्य छौँ, इन्धनको बढेको छ, के बढेको छ भन्ने यो उहाँहरूको गुनासो छ। उहाँहरूसँग हामीले सकेनौँ। यति भएपछि कुनै उपाय नै लागेन। केही समय चाहिँ अप्पर लिमिटको चाहिँ नलिदिनुहोस् न त, अलिकति तलको लिइदिनुहोस्, मिडियम लिइदिनुहोस् भनेर भन्यौँ र केही एयरलाइन्सहरू त्यसका लागि तयार पनि भए त्यो डोमेस्टिकको हकमा। अब यो अन्तर्राष्ट्रियको हकमा चाहिँ के रहेछ भनेदेखि यो अन्तर्राष्ट्रिय चाहिँ कानुनहरूले नै के गरिदिँदो रहेछ भनेदेखि यो माग र आपूर्तिको आधारमा बढाउने र घटाउने उनीहरूलाई चाहिँ स्वतन्त्रता हुँदो रहेछ। अनि त्यसो यसो किन गर्नुहुन्छ, यो कहीँ बदमासी छ कि भनेर जिएसएहरूसँग पनि हामीले एकदमै धेरै चाहिँ छलफल गऱ्यौँ, एयरलाइन्सका प्रतिनिधि पनि बोलायौँ। पछि चाहिँ एउटा छानबिन समिति बनायौँ। त्यो बेला नागरिक उड्डयन महाशाखाको सहसचिव इन्दु घिमिरे हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले एउटा छानबिन समिति बनायौँ। त्यसमा चाहिँ यो वित्तीय क्षेत्र हेर्ने चार्टर एकाउन्टेन्टहरू पनि राख्यौँ, सिभिल एभिएसन सेक्टर बुझेका मान्छेहरू पनि राख्यौँ, प्रहरीका मान्छे, सिआइबीका मान्छे पनि हामीले राख्यौँ। त्यो अनुसन्धान गर्न लाग्यौँ हामीले। उनीहरूलाई बोलाएपछि समाधान नभएपछि हामीले अनुसन्धानसम्म गर्न लगायौँ। अनुसन्धानबाट धेरै कुरा पुष्टि नै गर्न सकिएन, नसकेपछि अन्तिममा यो ट्राभलहरू पो केही बदमासी छ कि भनेर म्याक्सिमम टिकट बिक्री गर्ने ट्राभलहरू 10वटा छानेर, म्याक्सिमम टप 10हरूलाई छानेर उनीहरूको अफिसमा समेत छापा मार्न लगायौँ हामीले यो राजस्वको लाई पठाएर। त्यसो हुँदा पनि कागजी रूपमा कहीँ कतै केही समस्या देखिँदैन। उहाँहरू अन्तिममा केमा चाहिँ पुग्नुभयो भने यही चाहिँ माग र आपूर्तिको आधारमा हामीले बढाउने र घटाउने हामीसँग छुट छ भन्नेमा पुग्नुभयो। अनि किन इन्डियामा त्यस्तो छैन, यहाँ किन छ, अरू देशमा छैन भन्दाखेरि अब त्यसको कारण चाहिँ के रहेछ भने हामी यति यो समितिले चाहिँ थाहा पाइराख्नुपर्ने, अब थाहा पाउनै पाउनु भएको छ धेरैले। त्यसको के रहेछ भनेदेखि अरू देशका एयरलाइन्सहरू त्यो जुन राष्ट्रिय ध्वजावाहक एयरलाइन्स भन्ने छन् उनीहरू सशक्त छन्। हामी कहाँ समस्या के छ भनेदेखि हाम्रो नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय यात्रुहरू ल्याउने र लैजाने क्षमता भनेको जम्मा 10% मात्रै क्षमता राख्दो रहेछ, 90% चाहिँ उनीहरूले उडाउँदा रहेछन्। यसको चाहिँ प्रतिशत बढेर 25, 30, 50% हाम्रो नेपाल एयरलाइन्सको क्षमता पुगेको भएदेखि नेपाल एयरलाइन्सले एउटा भाडा दर कायम गरिदियो भने अरू त्यो भाडा दरमा चाहिँ टिकट मान्छेलाई उडाउन उनीहरूलाई दबाब पर्दो रहेछ, बाध्य हुँदो रहेछन्। हामीसँग 10%को मात्रै क्षमता भएपछि हामीले घटाउनु र बढाउनुले उनीहरू 90%लाई हामी तान्न अथवा चेक एन्ड ब्यालेन्स गर्न हामी सक्दो रहेछौँ। त्यसैले यो एउटा समस्या यतापट्टि देखियो कि नेपाल एयरलाइन्सको क्षमता नबढाइकन उपाय नहुने जस्तो देखियो। यो एउटा पाटो यहाँभित्रको मैले बुझेको पाटो। अब अर्को चाहिँ यो पर्यटन व्यवसायीहरू निजी क्षेत्रका मान्छेको भनाइ के थियो भने लामो समयदेखि यो टिकटको भ्याट घटाइदिनुहोस् भन्नुभयो उहाँहरूले। टिकटको भ्याट घटेपछि टिकटको मूल्य घट्छ, टिकटको मूल्य घटेपछि पर्यटकहरू बढी आउँछन्, पर्यटकहरू बढी आएपछि पर्यटन क्षेत्र चलायमान हुन्छ, अर्थतन्त्र बलियो हुन्छ भनेर उहाँहरूले भनेपछि अर्थमा धेरै पटक हामीले लबिङ गऱ्यौँ। अर्थको सुरुमा चाहिँ मन्त्रीले हुन्छ भन्नुभएको थियो, त्यहाँको सिस्टमले मानिरहेको थिएन। पछि अब सिस्टमले नै कन्भिन्स गर्यो, मन्त्रीज्यूले अन्तिममा चाहिँ सम्भव छैन भन्नुभयो। 8-9 अरब टिकटको भ्याटबाट चाहिँ राजस्व उठ्छ भन्ने उहाँहरूको त्यो मूल्याङ्कन रहेछ। अनि यो बजेटको बेला पनि हामीले कोसिस गऱ्यौँ। बजेटभन्दा पहिले एउटा काम के गऱ्यौँ भने हामीले पर्यटन बोर्डलाई अगाडि सारेर यो टिकटकोमा लागेको भ्याटबाट आउने 8-9 अरब पैसा राजस्व, त्यो कारणले चाहिँ पर्यटक आउने सङ्ख्या घटेको छ। मान्छे जहाँ प्लेनको सस्तो छ, अब यो के अरे यसको यो क्षेत्रका विज्ञहरूले के भन्छन् भने कोही पर्यटक नेपाल आयो भने 60% चाहिँ एयरलाइन्समा खर्च हुन्छ कहीँ पनि जाँदाखेरि, अरू खर्च 40 मात्रै हो। नेपालमा टिकट महँगो छ भनेको कारणले मान्छे थाइल्यान्ड घुम्न जान्छ, भियतनाम घुम्न जान्छ, इन्डिया घुम्न जान्छ, टिकटका कारणले यहाँ आउँदैन। अनि टिकटका कारणले पर्यटक यहाँ नआउने, यहाँ नआएपछि त्यसको असर के छ त भनेर इम्प्याक्ट एनालाइसिस गर्ने भनेर पर्यटन बोर्डलाई अगाडि सारेर टिकटको भ्याट घटाउँदा हटाउँदा टिकटको मूल्य घट्ने र पर्यटक बढ्ने र त्यसबाट देशले पाउने अर्थ आर्थिक कुरा, टिकटको भ्याट नघटाउँदा टिकटका कारणले पर्यटकहरूको बाटै रोकिने र पर्यटकै नआउँदा हुने घाटा, त्यो बारेमा चाहिँ इम्प्याक्ट एनालाइसिस गर्ने भनेर त्यो क्षेत्रका विज्ञहरू राखेर हामीले चाहिँ एउटा चाहिँ अध्ययन गर्न लगायौँ। प्रतिवेदन तयार भयो, त्यो प्रतिवेदन अर्थ मन्त्रालयमा बुझायौँ। यसबाट चाहिँ घाटा रहेछ भन्ने कुराको निचोड र निष्कर्षमा चाहिँ हामी त्यहाँ पुगेपछि अर्थलाई भनेपछि यसपटक अब यो भ्याटको मूल्य चाहिँ हटाउँछन् कि अर्थले हटाउँछ कि भन्ने आश थियो र सुन्ने बेलासम्म पनि हट्छ कि भन्नेमा हामी आशावादी थियौँ। अब हटेन, यसपटक पनि हटेन। अब अहिले यो हटाउनुहुन्न भन्नेमा दृढ देखिन्छ अर्थ मन्त्रालय। राजस्व चारैतिरबाट हटाउने हो भने कसरी देश चल्छ भन्ने अर्थको भनाइ आफ्नो ठाउँमा ठिकै होला, त्यो कारणले पनि टिकटको मूल्य घटेको छैन। यो दुईटा कुरा का कारणले नघटेको र मन्त्रालय आफैले चाहेर चाहिँ गर्न सकिने अवस्था नै छैन। त्यसैले यसमा चाहिँ माननीय रघुवीर महासेठले भन्नुभयो जस्तो सरोकारवाला सबै राखेर बरु समितिले इनिसिएसन लिने हो भने पनि ल्याओस्, मन्त्रालयले अलि त्यसो लिन भन्छ भने पनि हामी चाहिँ लिन तयार छौँ र थप छलफल गर्नुपर्ने र नेपाल एयरलाइन्सलाई चाहिँ बलियो बनाउनु पर्ने। अब नेपाल एयरलाइन्सको चाहिँ अब यति भनेर म टुङ्गिहालेँ, लामो भयो। नेपाल एयरलाइन्सको चाहिँ प्लेन नथपिकन त केही उपाय नै हुँदो रहेछ। अहिले दुईवटा न्यारो बडी, दुईवटा वाइड बडी र दुईवटा ट्विन इटर अहिले आजभोलि चलिरहेको अवस्था छ। कहिलेकाहीँ तिनीहरू बिरामी हुन्छन्, कहिले कुनै चल्दैन अनि सङ्ख्या घटिहाल्छ। अब यसलाई कसरी बढाउने? अब किन्ने हामीसँग अर्थतन्त्र त्यति बलियो छैन। किन्दाखेरि फेरि पारदर्शिताको प्रश्न आइहाल्छ। हरेक प्लेन किन्ने सँगै काण्डहरू पनि आउने गर्छन्। त्यसैले यो किन्ने आर्थिक प्रबन्ध के होला र किन्नका लागि चाहिँ पारदर्शिताको प्रबन्ध के होला, कस्तो संयन्त्र डेभलप गर्न सकिएला, पारदर्शितालाई सुनिश्चितता गर्ने भन्ने एउटा पाटोबाट त्यो सोचिरहेछौँ। अर्को पाटोबाट चाहिँ अहिले संसारभरि चलिरहेका प्लेनहरूमा 60% प्लेन चाहिँ लिजमा चल्दो रहेछन्। किनेर कुनै देशले कुनै एयरलाइन्सले चलाउने भन्दा पनि 60% चाहिँ लिजमा चलाउँदो रहेछ। त्यो लिजमा चलाउने उपाय के हुन सक्ला, लिजमा लिँदा पनि त्यहाँ पनि पारदर्शिता देखाउनु पर्ला भन्ने कोणबाट पनि नेपाल एयरलाइन्समा अहिले छलफल हामीले चलाइरहेछौँ। र यो लिजमा लिनका लागि दिने पक्ष र लिने पक्षको चाहिँ सम्बन्धको विश्वसनीयता र पारदर्शिताका लागि यो केपटाउन कन्भेन्सन भन्ने रहेछ। केपटाउन कन्भेन्सनको चाहिँ हामी पक्ष राष्ट्र भएको छैनौँ अहिलेसम्म। जस्तो नेपाल एयरलाइन्सले कसैसँग लिजमा लियो भने केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हामी भइरहँदा सजिलो पर्दो रहेछ, लिने र दिनेका बिचमा एउटा चाहिँ पारदर्शी सम्बन्ध हुँदो रहेछ, होइन भने दुईटाका बिचमा अविश्वास बढ्न सक्दो रहेछ। यो केपटाउन कन्भेन्सन चाहिँ मन्त्री परिषदको बाटो हुँदै अब संसदमा लगेर त्यसको पक्ष राष्ट्र हुने त्यो पनि प्रक्रियामा हामी छौँ। र लिजमा लिएरै भए पनि पारदर्शिताका साथ लिजमा लिने प्रबन्धको खोजी गरेर नेपाल एयरलाइन्सहरूका एयरक्राफ्टहरूको सङ्ख्या बढाइयो भनेदेखि उनीहरूलाई चाहिँ टिकटको मूल्यमा चेक एन्ड ब्यालेन्स गर्ने उपाय हो भन्ने अहिले हामीले सोचेको सुझेको कुरा त्यही नै छ। यसमा समिति पनि संलग्न भएर यो सबै प्रक्रियामा हामीलाई साथ पनि दिने, हामीमाथि निगरानी पनि गर्ने, सरकारमाथि यो काम गरिदिन पर्ने बाटोमा जानुपर्छ होला जस्तो लाग्छ मलाई। अरू थप मान्य सुदन किराँतीले भने जस्तो थप छलफल अर्को कुनै दिन यसैमा आधारित भएर गर्दा राम्रो होला।